म आज झोरतिर अर्कै ठाउँ, फेरि सधैँ आउने झोरभन्दा नि फरक ठाउँतिर इस्कुसको बोट माथि टुप्पै आकाशै छुन लागिसकेको रहेछ। यहाँतिर हरियाली, यहाँबाट देखिन्छ काठमाडौँ सहर, हरियो तरकारीहरू रहेछ। म यहाँ दाई भाउजूकोमा आएको, शिला भाउजूकोमा। शिला भाउजूले हामीलाई चाहिँ के टिप दिनुभएको छ, त्यो के हो, घिरौला टिप दिनुभएको छ तरकारी, अनि रुख टमाटर टिप दिनुभएको छ। अब हरर त्यो भिडभाडको बस्ती झर्ने हो। यहीँ हेर्न मजा छ हौ, गजब छ, यस्तो आनन्दको ठाउँ छ। इस्कुसको बोट चाहिँ ठ्याक्कै गाउँकै जस्तो रहेछ कि। बोलाउनु भएको भाउजूले धेरै वर्षै भइसक्यो, तर आज जुरेको छ। 82 साल भदौमा आइपुगेको छु। यहाँतिर यस्तो दुबो लगाउनु भएको छ। यता के के देखिँदो रहेछ भनेर, कस्तो ठाउँमा हुनुहुँदो रहेछ भनेर आज चाहिँ आएको। हरियालीमा हुनुहुँदो रहेछ सहर। अकबरे खोर्सानी फलाउनु भएछ। ल अब झरेको काठमाडौँ। काठमाडौँ त यो पनि काठमाडौँ नै हो, तर त्यही खोपिल्टालाई मात्रै काठमाडौँ जस्तो लाग्ने भएर यता चाहिँ, किनभने एकदम हरियाली आनन्दको ठाउँ छ नि त, धुलो रहित भिडभाड रहित, त्यही भएर यता चाहिँ पहाड जस्तै लागेर मजा आउँछ यतातिर बस्न चाहिँ, हावा खान चाहिँ रमाइलो छ। यता आएपछि चाहिँ मास्क लगाउनु पनि पर्दैन, ढोक्कले सास फेरेर बसिन्छ होइन भाउजू? अब तरकारी बोकेर हिँडेको होइन, धन्यवाद तरकारी दिनुभयो। अब फेरि यहाँको लोकल कुखुरा चाहिँ यत्रो यत्रो रहेछ है, यस्तो राम्रो छ नि यहाँको लोकल कुखुरा, फेरि ठ्याक्कै हाँस जस्तै कराउँदो रहेछ क्या। यस्तोमा हिँड्नै मनपर्छ, यस्तोमा।